हामीले चाहिँ आज चाहिँ डिजीमा रिचार्ज हाल्दैछौँ है। नयाँ सिस्टम छ है अहिले है। डिजीको कसरी हाल्नुपर्छ भन्ने कुरा तपाईँलाई म देखाउँदैछु। र देख्न सक्नुहुन्छ सजिलो आइडिया है। अहिले चाहिँ चेन्ज भएको छ। ल हामीले यहाँ कोड क्लाइन्ट भनेको छ। ल यहाँ चाहिँ हाम्रो क्लाइन्ट कोड भनेको तपाईँको यो चाहिँ है, यो चाहिँ हाम्रो चाहिँ यो 41269365 हान्नु है। यो 41269365, 41269365 हो, 41269365। ल यसलाई चाहिँ हामी ओके गऱ्यौँ है। अब चाहिँ हामीले यहाँनिर चाहिँ नम्बर फ्याक्टुरा है, यो भनेको यो नम्बर भनेको तपाईँको माथिको छ नि, यो 25755319 है, 25755319 हो। यसलाई पनि ओके गऱ्यौँ। अब चाहिँ यहाँ कति रुपियाँ तपाईँको ब्यालेन्स आएको छ है, त्यति हाल्ने है। तपाईँको यहाँ कति रुपियाँ ब्यालेन्स हाल्ने, 13 रुपियाँ लिएर आएको छ है। यसमा चाहिँ 5% भ्याट काट्छ है। अब हामीले यहाँ 13 रुपियाँ, 13, ल 13लाई ओके गऱ्यौँ। अब चाहिँ हामीले चाहिँ यहाँ ओके गर्नुपर्छ, अब फेरि ओके गर्नुपर्छ,
पैसा हालेन।
अनि फेरि ओके गर्नुपर्छ। अब चाहिँ हामीले चाहिँ यहाँ पैसाको लागि चाहिँ यहाँ यो नम्बरमा दाब्नुपर्छ। अब चाहिँ हामी पैसा हाल्छौँ है, पैसा लिन्छ है। 2 रुपियाँ 5 रुपियाँ ल्याउनु, अरू 10 13 5 ल्याउनु छिटो के,
18 किन गर?
18 रुपियाँ आउँछ अटोमेटिक भन्दैछु।
अघि नै भन्दैछु यार, 13।
ल यो 5 रुपियाँ तपाईँको 5 रुपियाँ भ्याट है, यो चाहिँ भ्याट काटेर अब चाहिँ बिल आउँछ है। अब ओके भएर अब चाहिँ बिल आउँछ है। ल साथीहरू देख्न सक्नुहुन्छ यसरी बिल 13 रुपियाँको आएको छ है।
भ्याट सहितको आउँछ।
ल हेर्न सक्नुहुन्छ है। ल